बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम वंदनीय परम श्रद्धेय आत्मसंबंधी सुंदर साथ जी, प्रियतम धामधनीकै असीमित कृपाको कारण आज पनि हामी ब्रह्मानन्द रसको सागरमा डुबुल्की मार्नको लागि निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा राज्यको चरणको आश्रयमा उपस्थित भइसकेका छौँ। सिनगार ग्रन्थको आज चौथो प्रकरण प्रारम्भ हुँदैछ। आत्मा फरामोशसे जागेका प्रकरण। यो आत्मा चाहिँ हाम्रो आत्मा जुन फरामोशी भनेको चाहिँ भ्रममा, अज्ञानको निन्द्रामा सुतिरहेको छ, अल्झिरहेको छ, त्यसबाट आत्मजागृतिको अवस्थामा फर्केको त्यो प्रकरण हामी श्रवण गर्नेछौँ। आउनुहोस् त अब 11 चौपाई श्रवण गरौँ।
ऐसा आवत दिल हुकुम।
ऐसा आवत दिल हुकुमे, बोलो श्री अखण्ड परम धाम को हुकुमे अर्थात् धामधनीकै आज्ञाद्वारा ऐसा आवत यस्तो आउँछ, दिल मेरो हृदयमा यस्तो प्रकारको भाव उत्पन्न भएको छ।
यूं इसके आत्म खड़ी।
यो इसके आत्मा खडी होए, हे धामधनी, हे प्राण प्रियतम, यो यस्ता प्रकारले इसके अथवा प्रेमकै कारणले आत्मा मेरो आत्मा खडी होए भनेको जागृत भएको छ। हे धामधनी, प्रेमकै कारणले गर्दा मेरो आत्मालाई जागृत गराइदिनु भयो।
जब हक सूरत दिल।
जब धनी सुरत दिल में चुभे, जब धामधनीको सुरत भनेको स्वरूप दिलमे हृदयमा चुभे भनेको स्थिर भएर जब बस्दछ,
तब रूह जागी देखो सोए।
तब रूह जागी देखो सोए, तब मात्रै जान्नु पर्दछ कि रूह भनेको आत्मा जागी अर्थात् जागृत भयो, देखो भनेको हेर्नुहोस् त त्यो आत्मा जागृत भयो भन्ने बुझ्नु पर्दछ जब राज्यको स्वरूप हृदयमा स्थिर भएर बस्दछ।
हक सूरत वस्त्र भूषण।
धनी सुरत वस्त्र भूषण, धामधनीको सुरत स्वरूप अनि वस्त्रभूषण धामधनीले धारण गर्नुभएका जति पनि वस्त्रभूषणहरू छन्,
बीच बका सके।
बीच बकार सके त्यो सबै अखण्ड परमधाममा नै ती सबैको शोभा हो। राज्य महाराजले धारण गर्नुभएका वस्त्राभूषणहरू ती परमधामका नै हुन्।
तिनको निर्णय न जुवा।
तिनको निर्णय न जुबा, तिनको ती शाश्वत चैतन्यमय आनन्दमय वस्त्राभूषणको शोभा निर्णय भनेको हिसाब गर्नु, त्यसको शोभालाई वर्णन गर्ने प्रयास गर्नु। इन जुबा यो संसारको झुठो शब्दद्वारा
क्यों कर कहवे।
क्यों कर केहवे, क्यों कर कसरी केहवे ए यसलाई भन्न सकिन्छ र कसरी शब्दमा उतार्न सकिएला।
जिन दृढ़ करी हक सूरत।
जिन दृढ करे धनी सुरत, जिन जो परमात्माले दृढ करे दृढताका साथमा स्थिर गरेर राख्नुभयो धामधनीको स्वरूपलाई हृदयमा,
हक हुकुमे जोशले।
धनी हुकुमे जोशले, धामधनी राज्य महाराजको हुकुम उहाँकै हुकुमद्वारा आज्ञाद्वारा नै धामधनीकै जोश त्यो आवेश शक्तिलाई धारण गर्दै
अर्श
अर्स चिज कैसो मेहर से, अनि अर्स चिज परमधामका एक एक सामग्री त्यहाँका हरेक कणदेखि लिएर पुरै 25 पक्ष परमधामको कही त्यसको वर्णन जुन भइरहेको छ सो मेहर से त्यो पनि धामधनीकै कृपाबाट हो।
पर बल इन अंग
पर बल इन अङ्ग अकल के, पर परन्तु बल भनेको शक्ति क्षमता, इन अङ्ग यही स्वप्नको शरीरको हो, अकल के यही संसारको शरीरको बुद्धिद्वारा वर्णन गर्ने प्रयास भएको हो।
जो जुवा वचन कहत
जो जुबा वचन केहत है। सुन्दर साजी, जो भनेको जुन जति पनि जुबा शब्द प्रयोग भएको छ वर्णन गर्नको लागि, वचनको माध्यमद्वारा केहत है त्यसलाई शब्दलाई वर्णन गर्ने प्रयास गरिएको छ। जति पनि
हिस्सा कोटमा ना पहुँचत,
हिस्सा कोटमा ना पहुँचत, ती शब्दको कोटमा हिस्सा करोडौँ भागको एउटा सानो भाग पनि ना पहुँचत, परमधामको वर्णन गर्न सम्भव छैन।
पहुँचे ना जिमी जरे।
पहुँचे ना जिमी जरेको, पहुँचे ना पुग्न सक्दैन। यहाँको शब्द एक भाग पनि पुग्न सक्दैन। जिमी जरेको, जिमी भनेको भूमि, त्यो परमधामको दिव्य भूमि, र जरेको अर्थात् एउटा कण, त्यो धामको भूमिको एउटा सानोभन्दा सानो कणको पनि वर्णन गर्न सक्दैन।
तो क्या करे जात सिफत,
तो क्या करे जात सिफत, जात भनेको ब्रह्मात्माहरू, राज्य महाराजका अङ्गनाहरू, त्यस्ता ब्रह्मात्माहरूको सिफत महिमा कसरी गाउन झन् सकिएला र।
किया हुकुमे वर्णन अर्श का।
किया हुक्मे वर्णन अरसका, किया हुक्मे धामधनीकै आज्ञाद्वारा गरियो वर्णन अरसका, परमधामको वर्णन गर्ने प्रयास भयो।
पर दुष्ट मसाला ईतका,
पर दृष्ट मसाला ईतका, परन्तु दृष्ट भनेको दृष्टान्त, मसला भनेको शब्दहरूको दृष्टान्त, इतका यही संसारको यहाँका शब्द यहाँकै दृष्टान्त दिनु परेको छ परमधामको वर्णन गर्नुको लागि।
ए हरफ लुगा पहुँचे नहीं।
ए हरफ लुगा पहुँचे नहीं, तर हरफ शब्द लुगा एउटा चौपाई पनि अथवा पुरै अक्षर पनि पहुँचे नहीं, परमधामको वर्णनमा पुग्न सम्भव छैन।
लग अर्श चीज बक्का,
लग अरस चिज अखण्ड धाम, अखण्ड परमधामका चिज सामग्रीको, त्यहाँको ऐश्वर्यको, त्यहाँको सम्पदाको वर्णन गर्नको लागि यहाँको कुनै शब्द अक्षर पुग्दैन। लग भनेको सम्म, त्यहाँसम्म पुग्न सक्दैनन्।
जिन देखी सूरत हक की।
जिनदेखि सुरत धनी की, जिन जसले जो परमात्माले देखि दर्शन गर्नुभएको छ, सुरत धनीधाम की, धाम धनीको स्वरूपको जो परमात्माले दर्शन गर्नुभयो,
इन वजूद के संबंध,
इन वजुद के सम्बन्ध, कुन सम्बन्धद्वारा, इन वजुद के यो संसारको झुटो शरीरको सम्बन्धले यसको आधारमा वर्णन गर्ने प्रयास भयो र दर्शन जसले गर्नुभयो।
जोश हुकुम मेहर देखावई।
जोस हुकुम मेहर देखावही, देखावही देखाउनुहुन्छ कसले, ती ब्रह्मात्माहरूले नै। जोस राज्यको जोसको शक्ति पनि देखाउनुहुन्छ, हुकुम उहाँको आदेशलाई पनि चिनाउनुहुन्छ, मेहर कृपालाई पनि देखाउनुहुन्छ ब्रह्मात्माले जसले धामधनीको स्वरूपको दर्शन गर्नुभएको छ।
मोबिन जाने एह सनंद,
आत्मा जाने यह सनन्द, आत्माले मात्रै जाने जान्नुहुन्छ, एह सनन्द यो प्रकारको रीति थिति सारा सम्बन्ध रहस्य, सनन्द प्रकारको रीति सनन्द रहस्य सबै नै ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
सबो सिफत करी जोश अकल।
सबौं सिफत करी जोस अकले, सबौं भनेको सबैले यो जगतको बीचमा महापुरुषहरूले सिफत गरी महिमा गाउने प्रयास गर्नुभयो परमात्माको। जोस अकलले, जोसद्वारा पनि अकलवाला पनि संसारको बुद्धिको माध्यमद्वारा।
इन अंग छूटे ना।
इन अङ्ग छुटेना दृष्ट फना, तर वर्णन गर्ने प्रयास गरे तापनि इन अङ्ग यही अङ्गको यही सपनाको शरीरको दृष्टि, फना भनेको झुठो नाशवान दृष्टि चाहिँ छुटेन, छुट्न सकेन। उनीहरूको दृष्टि संसारकै हरेक सामग्रीमा यही शब्द यहीँको प्रयोग भयो, तर माथिको दिव्यताको वर्णन गर्ने प्रयास चाहिँ गर्नुभयो।
कोई बल करो हक हुकुम,
कोही बल करो धनी हुकुमे, कोही कसैले बल करो शक्ति लगाएर क्षमता प्रदर्शन गर्दै धामधनीको हुकुमद्वारा पनि, परमात्माको हुकुमद्वारा पनि वर्णन गर्ने प्रयास गरे तापनि
पर अरस में क्यों पहुँचे।
पर अर्श में क्यों पहुँचे सुपना, परन्तु अर्श में परमधाममा क्यों पहुँचे, कसरी पुग्न सक्दो रहेछ र? सुपना अर्थात् स्वप्नाको शब्द यहाँको वर्णन परमधामसम्म पुग्न सक्दैन र दृष्टि फनामा झुठैमै टिकेर रहेको हुन्छ, त्योभन्दा अगाडि बढ्न सक्दैन।
नींद उड़े रहे न सुपना,
निद उडे रहे न सुपना, निद उडे निन्द्रा उड्ने बित्तिकै, निन्द्रा उड्ने बित्तिकै ना रहे सपना, सपना रहँदैन, सपना पनि उड्दछ। भन्नुको मतलब अज्ञान रूपी पर्दा हट्ने बित्तिकै आत्मजागृति हुन्छ।
और सुपने में देखना हक।
और सुपने में देखना धनी धाम। सुन्दर साथी, हामी स्वप्नामै बसेका छौँ संसारमा, देख्ना धनी धाम र धाम धनीलाई दर्शन गर्नु पनि परेको छ यहीँ नै सपनाको शरीरमा बसेर।
मेहर इल्म जोश हुक्मे,
मेहेर इल्म जोस हुकुमे, हेर्नुहोस् त धामधनीको मेहेर कृपा पनि, इल्म पनि, तारतम्य ज्ञान पनि, जोस पनि प्राप्त गरेका छौँ हामीले। प्राण प्रियतमको आवेश शक्ति पनि छ। यी सबै नै हुकुमद्वारा प्राप्त भएको छ।
हक देखिए बेशक।
धनी देखिए बेसक, त्यस भएर यही सपनामा नै कति ठुलो कृपा धामधनीको कृपाले, तारतम्य ज्ञानले, जोसले, हुकुमद्वारा नै धामधनीलाई देखिए भनेको दर्शन गर्न सकियो, बेसक शङ्का रहित हुँदै।
पर जेता हिस्सा नींद का,
पर जेता हिस्सा निदका, निदका भनेको अज्ञानको, हिस्सा भनेको भाग, जेता जति जति भाग बढ्दै जान्छ यो अज्ञानताको आवरण पर्दा जति जति झन्झन बढ्दै जान्छ हृदयमा,
रूह तेती फरामोश।
रुह त्यति फरामोश। आत्मा, रुह आत्मा चाहिँ त्यति नै मात्रामा फरामोशीमा, भ्रममा, हरेक प्रकारको भ्रममा डुबिरहेको हुन्छ, अल्झिरहेको हुन्छ।
जो मेहर कर हुकुम देखा वही,
जो मेहर कर हुक्म देखावही, जो जब मेहर कर धामधनीले कृपा गरेर हुकुम देखावही, उहाँकै आज्ञाद्वारा जब दर्शन गराउनुहुन्छ,
तब देखे बिना जोश।
तब देखे बिना जोश, तब त्यतिखेर देखे दर्शन गर्न सम्भव छ बिना जोश। जोश आएन भने पनि, आवेश आएन भने पनि प्रेमले धामधनीको कृपाको माध्यमद्वारा जब हुकुम हुन्छ भने त्यति बेला दर्शन सम्भव छ।
हक जाने सो करे,
धनी जाने सो करे, धनी जाने धामधनीलाई जस्तो लाग्दछ सो करे, त्यस्तै गर्नुहुन्छ प्राण प्रियतमले, आफूलाई जस्तो ठिक लाग्छ।
अनहोनी सो भी होए।
अनहोनी सो भी होए, अनहोनी हुन नसक्ने कुरा पनि, असम्भव कुरा पनि सो भी होए, त्यो पनि सम्भव बनाइदिनुहुन्छ।
हिसाब किए सुपने में,
हिसाब किए सुपनमे, हिसाब किए, हिसाब गर्नु, हिसाब गर्नुको अर्थ त्यो परमधामको सारा चित्रण गराउनु, त्यहाँको वर्णन गराउनु, एउटा एउटा त्यहाँको अद्भुत ऐश्वर्यलाई, सम्पदालाई हृदयमा उतार्नु, यो पनि सुपनेमै, यो सपनाको शरीरको माध्यमद्वारा नै गराइदिनु भयो।
मुतलक न देखे कोई।
मुतलक नदेखे कोही, मुतलक निश्चित गरेर नदेखे, कसैले पनि आजसम्म देखेका पनि थिएनन् परमात्मालाई र सुनेका पनि थिएनन् परमात्माको विषयमा, तर धामधनीले यही सपनामा राखिरहे नै हामीलाई परमधामको त्यो सारा चित्रण गराइदिनु भयो, दर्शन गराइदिनु भयो।
ये बात तो कारज का,
ए बात तो कारज कारण, ए बात यो कुरा अर्थात् यो रहस्य कारज कारण एउटा विशेष कारणद्वारा नै यो कार्य गर्नुभएको हो। किनभने तारतम्य ज्ञानको माध्यमद्वारा ब्रह्म आत्मालाई जागृति गराउनु थियो, त्यो विशेष कारणले नै यो गराउनु भएको हो।
हक जानत त्यों
धनी जानत त्यो करत, धनी जानत धामधनीलाई जस्तो लाग्दछ त्यो करत त्यस्तै गरेर सारा सन्तुलन गराउनुहुन्छ, ब्रह्मात्माको आत्मजागृति गराइदिनुहुन्छ।
असल रूह तन मिलावा।
असल रुह तन मिलावा, असल भनेको वास्तविक अखण्ड, रुह तन शरीर, आत्माको अखण्ड शरीर, त्यो मिलावा महामिलनको स्थान परमधाममै मूल मिलावामा छ, त्यो परात्मा स्वरूपमा विद्यमान छ।
निस्बत है वाहिदत।
निस्बत है वाहेदत्त, निस्बत भनेको सम्बन्ध कस्तो छ, वाहेदत्त अद्वैत सम्बन्ध छ। त्यस्ता ब्रह्मात्माको सम्बन्ध राज्य महाराजसँग अद्वैत सम्बन्ध छ। त्यस्ता ब्रह्मात्माहरू धामधनीको चरणको आश्रयमा मूल मिलावमा विराजमान हुनुहुन्छ। निस्बत है वाहेदत्त ए बात तो कारज कारण धनी जानत त्यों करत असल रुह तन मिलावा निस्बत है वाहिदत, निस्बत है वाहिदत। बोलो श्री अखंड परमधाम को प्रणाम।